Of national parks and wildlife conservation established in Nepal? नेपालमा कहिले चाहिँ यो के भन्छ हाम्रो नेसनल पार्क वाइल्ड लाइफ भनेर कन्जर्भेसन भनेर के भएको छ, इस्टाब्लिस्ड भएको छ भनेदेखि त्यो कुरा डेट आयो हैन। त हाम्रो डेट कहिले भएको थियो भनेदेखि हाम्रो आएको थियो 2037मा र बिएसमा आएको थियो हैन। अनि त्यसपछि एडीमा हेर्ने हो भनेदेखि हामीले कहिले भन्छौँ, एडीमा 1980मा आएको छ हैन। 1980मा चाहिँ इस्टाब्लिस्ड भएको छ। त्यसपछि अब पर्सेन्टेज हिसाबले what is the percentage of land do national park हैन। अब पर्सेन्टेज रिजर्भ चाहिँ अकुपेसन कति गरेको छ त्यसले, त हाम्रो अकुपेसन कति गरेछ 23.29 हैन। कति गरेको छ 23.29। अब 39
म्याम जुम गरेर पढाउनु न, केही देखेकै छैन।
केमा देखिरहेको छैन?
त्यो जुन हुन्छ नि धेरै मसिनो देखिरहेको छ कि, जुम गरेर पढाउनु न।
यसलाई अब योभन्दा ठुलो त जुम गर्नु। सानो त भइरहेछ तर ठुलो।
केही पढ्न मिलिएको रहेको छैन, त आँखैले भेटिरहेको छैन। अब ल हल्का जुम हल्का।
अब आयो?
आयो।
ल अब हेर्नुहोस् त यहाँ कति छ, 23, त्यो बुझिहाल्छ 23.39 हैन। 23 पोइन्ट कति आएको छ यसले 39 गरेको छ हैन। 23.39 क्याप्चर गरेछ पर्सेन्टेज हिसाबले, बुझ्नुभयो नि। त्यसपछि अब यहाँ हेर्नुहोस् त क्वेसन अर्को के छ, how many national parks in our Nepal? अब नेपालमा कतिवटा नेसनल पार्क छ? हाम्रो नेपालमा कतिवटा नेसनल पार्क छ? कतिवटा? 13वटा छ हैन, 13वटा छ। अब हेर्नुहोस् 23बाट 10 घटाउँदाखेरि कति हुन्छ? 13 हुन्छ हैन। यसलाई के गर्ने, यसरी कनेक्ट गर्न सकिन्छ, माइन्डमा। कुछ भी भन्नु न, कुछ भी, तर कुछ भीबाट लोकसेवा पास गर्न सकिन्छ हैन। त्यो no, I couldn't because I do not like it Instagram. म त यो के भन्छ टिकटकमा त फेमस भइहालेँ तर इन्स्टामा छैन। Okay, I am thinking and planning.
Not about Nepal.
Which is the latest national park of Nepal? कुन छ यहाँ हेर्नुहोस् त के लेखिरहेछ, which is the latest. Latest भन्नाले के हुन्छ? भर्खर हैन, करेन्टली कुन नेसनल पार्क छ? छायानाथ नेसनल पार्क भनेर हैन। हो त यो यस्ता क्वेसनहरू आउन सकिन्छ। अब करेन्टको बारेमा पनि कहिले काहीँ क्वेसन आउन सकिन्छ, त्यो कुरा हाम्रो माइन्डमा राख्ने है।
म्याम ठिक छ यतिको।
क्लिक गरे पनि त आइरहेको छैन यसको। अब यो भन्दा पनि कति कम जुमिङ हुन्छ।
होइन, तपाईँ त्यो फोटो हाल्नुभएछ नि माथिबाट, त्यही आइहालेछ। एआईको युज गर्नु भने त्यो यताउता गर्नु
छैन, होइन, एआईको त युज गरेको छैन, त्यति पनि एआई युज गरेको छैन। ल अब हेर्दै हुनुहुन्छ, हेर्नुहोस् त क्वेसन। ल अब देखिरहेछ नि?
Yes ma'am.
अब हेर्नुहोस्, what is the total area of Chhayanath national park? अब नेसनल पार्क जुन लेटेस्ट नेसनल पार्क छ त्यसको चाहिँ एरिया कति छ? कहिले काहीँ एरिया सोधिदिन सक्छ। अब यहाँ हेर्नुहोस् त कति एरिया छ, 800 कति छ, 43 स्क्वायर किलोमिटर हैन। अब स्क्वायर किलोमिटरमा कहिले काहीँ केमा सोधिदिन सक्छ? स्क्वायर किलोलाई कन्भर्ट गरेर केमा सोध्न सकिन्छ? बिघामा होइन, कुनै माइल्समा सोध्न सकिन्छ। त्यसपछि which is the first national park of Nepal? नेपालको सबैभन्दा पहिलो नेसनल पार्क कुन हो? चितवन हो। त्यसपछि which is the largest national park of Nepal? अब पहिलो हेर्नुहोस् त, यहाँ क्वेसनमा फर्स्ट नेसनल पार्क र अर्को कुरा लार्जेस्ट नेसनल पार्क, यो दिमागबाट कहिले हट्नु हुँदैन। पहिलो र ठुलो के के हुन्छ? पहिलो र ठुलो कुन छ, त्यो कुरा कहिले पनि दिमागबाट नहटाउने। अब लार्जेस्टमा के पर्छ? हो, सी फोक्सुन्डो नेसनल पार्क पर्छ, होइन? अब सी भनेको के हुन्छ? लेडिज हुन्छ। लेडिज धेरै रिसाउँछ, रिसाउँछ कि रिसाउँदैन? त्यसरी दिमागमा रिमेम्बर गर्ने कि लार्जेस्ट नेसनल पार्क भनेर के हुन्छ भनेदेखि सी फोक्सुन्डो नेसनल पार्क हुन्छ भनेर त्यसरी बुझ्ने। बुझ्नुभयो नि? त्यसरी कनेक्ट गर्ने। त्यसपछि which is the youngest national park of Nepal? अब लेटेस्ट, यङ्गेस्ट यस्तो क्वेसनहरू आइदिन सक्छ कहिले काहीँ।
यङ्गेस्ट र लेटेस्टमा के फरक छ?
यङ्गेस्ट र लेटेस्टमा फरक हुन्छ नि। यङ्गेस्ट भनेको म्याच्योर होइन? म्याच्योर नेसनल पार्क हुन्छ। यङ्गेस्ट भनेको के हुन्छ? म्याच्योर नै हुन्छ नि त। लेटेस्ट भनेको के हुन्छ? नयाँ हुन्छ। यङ्गेस्ट ब्रदर भनेको को हो?
भर्खरैको जवान केटा।
हो। त्यो त्यही यङ्गेस्टमा सोध्यौँ भनेदेखि सोङ्गे। त्यसपछि सोद्धाखेरि हामी चाहिँ यो नेसनल पार्कको नाम भन्ने कुन?
प्याङ।
भनेको भर्खरै आएको, यङ्गेस्ट भएको भर्खरै जन्मिएको।
अन्त त्यो भन्न पाइँदैन बाबु। हो, ओके। सो अब which of the oldest national park of Nepal भनेर चितवन नेसनल पार्कलाई ओल्डेस्ट र अर्को फर्स्ट नेसनल पार्क भनेर पनि चिनिन्छ है। त्यो कुरा त्यसरी क्वेसनमा दिएको हुन्छ, त्यो कुरा पनि बुझ्ने हामी। बुझ्नुभयो नि? यस्तो क्वेसनहरू आउन सकिन्छ। त्यसपछि अब हेर्नुहोस् त, यहाँ छ national park wild life conservation areas भनेर। अब यसकै चाहिँ अर्को अन्तर्गत कस्तो क्वेसनहरू आउन सकिन्छ, त्यो कुरा यहाँ हेर्नुहोस्। अब स्मलेस्ट, हामी हाइएस्ट त पढे, अब स्मलेस्ट पनि त पढ्नुपर्छ नि हामीलाई। हजुर?
म्याम, जुम गर्नु न, जुम।
ओल्डेस्ट नेसनल चितवन पार्क छैन ओल्डेस्ट? अहिले नै क्वेसन आएको थिएन ओल्डेस्टको? फर्स्ट र ओल्डेस्ट दुवै त्यही छ। ओल्डेस्ट र फर्स्ट भनेको सेमै हुँदैन। जो मान्छे म्याच्योर हुन्छ, धेरै म्याच्योर भएपछि के हुन्छ? बुढो हुन्छ कि हुँदैन? हो। अनि फर्स्ट पनि चितवन नै हो।
त्यो मान्छेको त होइन नि, त्यो नेसनल पार्कहरू जस्तो छन्, जुन पहिलादेखि छन्, मान्छेलाई थाहा छैन कि यस्तो छ, तर सरकार अहिले ल्याएर राखिदिएछ।
हो।
तर पुरानो पहिलादेखि छ।
छ। त अब के छ भनेदेखि हामी लिखितको हिसाबमा जाने हो भनेदेखि, टिक लगाउने हिसाबमा जाने हो भनेदेखि जुन कुरा जसरी हामीले के भन्छ सदियौँबाट पढ्दै आएको छौँ भनेदेखि त्यहीमा टिक लगाउने। हामीलाई थाहा भए पनि हामी मजबुर हुन्छौँ, हुन्छ कि हुँदैन? कतिजनालाई थाहा भए पनि हामीलाई जुन हाम्रो बुकमा लेखिदिएको छ, जुन हाम्रो एउटा संवैधानिक तरिकाले कुनै कुरा सिस्टमेटिक तरिकाले लेखिदिएको छ भनेदेखि त त्यो कुरा त त्यही हो, हो किन? त्यो बुझ्नुपर्छ बाबु। तर यो क्वेसन साँच्चीकै राम्रो क्वेसन छ। अब हेर्नुहोस् त, in which national park does the घरा के लेखिरहेको छ यो? घरियाल कन्जर्भेसन प्लान अफ कन्डक्ट। अब घरियाल भनेको के हो? प्रजाति हो। गुड। क्रोकोडाइल्सको एउटा छुट्टै प्रजाति हुन्छ जसको चाहिँ के भन्छ टेल जुन हुन्छ नि त्यो धेरै ठुलो ठुलो हुन्छ र त्यसको बडी पनि एकदमै के भन्छ अरू क्रोकोडाइल्सहरू भन्दा छुट्टै हुन्छ। क्रोकोडाइल्समा पनि धेरै प्रजातिको क्रोकोडाइल्सहरू पाइन्छ, तर घरियाल भनेको त्यहाँ पाइन्छ भनेर त्यो कुरा छ। चित्र
म्याम, जुम गर्नु यो स्क्रिन।
यो पठाइदिन्छु म तपाईँहरूलाई, त्योमा के भन्छ ग्रुपमा पठाइदिन्छु ल।
हुन्छ।
ल, त्यसपछि अब हेर्नुहोस् त, अब अर्को कुरा, अब घरियाल भनेर सोधिदिँदाखेरि त्यति बेला हामी चितवन नेसनल पार्कमा छ भनेर त्यो कुरा बुझ्ने। त्यसपछि which national park of Nepal is visited by the largest number of tourist? अब टुरिस्ट चाहिँ हाम्रो नेपालको कुन यस्तो नेसनल पार्क छ जहाँ टुरिस्टहरू धेरै भिजिट गरिरहेछ, पर्यटकहरू धेरै आइरहेछ? रिसेन्टली म तपाईँको 6 महिना पहिला गएको थिएँ चितवन, र चितवन जाँदाखेरि 6 महिना पहिला त्यहाँ यति फोरेनरहरू थियो, यति फोरेनर सफारीको लागि कि कुरै नगर। जति फोरेनर त यहाँ के भन्छ यो क्लबहरूमा हुँदैन, यो थमेलहरूमा हुँदैन नाइटमा, त्यति त त्यहाँ हुन्छ डेमा। हो, त्यस त मलाई पनि थाहा छैन। म गएको थिएँ नयाँ सालको दिन, अनि त्यसपछि त्यही एक्सप्लोर गर्नको लागि आफूलाई आइडिया एक्सपेरियन्स एक्सप्लोर गर्न, किनकि कुनै ठाउँमा घुम्न जाँदाखेरि कतिजना जान्छ, आइसक्रिम खान्छ, घुमेर आइहाल्छ। तर आज ह्युमन, आज एउटा छुट्टै ह्युमन युनिक नजरले हेर्ने हो भनेदेखि हामीलाई के हेर्नुपर्ने हुन्छ? हाम्रो नेसनल इन्कम कसले चाहिँ, नेसनल इन्कममा कसको कसको कन्ट्रिब्युसन छ, होइन, जिडिपीमा कसको कसको कन्ट्रिब्युसन छ, कसरी कसरी कन्ट्रिब्युसन भइरहेछ, बिजनेस स्ट्राटेजीहरू यो तरिका, यो के भन्छ, यो मार्केट, यो तरिकाको क्राउडेड मार्केटमा बिजनेस स्ट्राटेजीहरू कसरी छ, कति बायर छ, कति सेलर छ, मोनोपोली मार्केट कुन कुन कुराहरू माथि फोकस गरेको छ, अथवा चाहिँ त्यहाँको पर्यटकहरूले कुन तरिकाको खानाहरू खाइरहेछ, होइन, त्यसपछि कुन तरिकाको ड्रेसअप लगाएको छ, होइन, कुन कन्ट्रीबाट बढी पर्यटकहरू आइरहेको छ। त्यसपछि अब हाम्रो क्लबले नेपाली पिपुल्सहरूलाई त्यति चिपमा किन त्यही सेम सर्भिस प्रोभाइड गरिरहेछ, सेम के भन्छ सर्भिस टुरिस्टलाई किन प्रोभाइड गरिरहेको छैन? आज लाइक यो तरिकाले, यो वेले हामीलाई बुझ्नुपर्ने हुन्छ। एउटा के भन्छ एजुकेटेड मान्छेले, नन एजुकेटेड र मस्ती भरेको मान्छेहरू के गर्छ? जान्छ, ए डान्स गर्छ, दारू खान्छ, आउँछ। तर एउटा जुन पढे लेखेको हो, तर पढे लेखेको मान्छे जुन हुन्छ, जसले सोचिरहेको हुन्छ कि यो यहाँ के एउटा लुप होल छ, त्यो लुप होलबाट म केही कुरा सिकेर, आफूलाई एक्सप्लोर गरेर, आफूले एक्सपेरियन्स गरेर भोलिको दिनमा त्यही कुरा म कहाँ एक्जिक्युट गर्न सक्छु, कहाँ एउटा लुप होल छ जुन लुप होललाई मैले फाइन्ड आउट गरेर एक्जिक्युट गर्न सक्छु भनेर त्यो पनि क्यापेसिटी हुनुपर्छ। जस्तै मानौँ कि इन्डिया गए घुम्न, त्यहाँबाट पनि धेरै कुरा सिकेँ, होइन?
जीवन सिक्नु हो कि रमाउनु हो?
जीवन सिक्नु पनि रमाउनु पनि हो। अब म सिकिरहेको छु, होइन, त्यहाँ गएपछि मैले कलेक्ट गरिहालेँ नि त। मेरो दृश्यले जुन कुरा हेरिरहेछ, मैले त्यो कुरालाई आफ्नो ब्रेनमा कसरी लिइरहेको छु, होइन, त्यो माथि डिपेन्ड हुन्छ। अब तिम्रो इनर्जी सेमै, तिमी दाल भात तरकारी खायो, मेरो इनर्जी पनि मैले सेम दाल भात तरकारी खाएँ। मेरो इनर्जी मैले के भन्छ अहिले पढाएर, मानौँ कि यो अहिले बोलेर, त्यसपछि केही कुरा एक्सपेरियन्स गरेर, एक्सप्लोर गरेर यो एजमा गरिरहेको छु। फ्युचर त धेरै बाँकी छ, तर तिमी सेमै कुरा खाएर, मोबाइल चलाएर, चाहे केही कुरा गरेर बस्छौ भनेदेखि आकाश पतालको डिफ्रेन्ट भयो कि भएन? भयो कि भएन भन। हो, इट्स हो, त्यो कुरा हामी सेटिस्फाई कसरी हुन्छौँ, है किन? तर सेटिस्फाई हुँदै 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 हुँदैमा अहिले तपाईँहरूको एज छ रमाउने, खाने, I accept it. 5 सालसम्म पनि छ, I accept it. त्यसपछि अहिले त ब्याचलर लेभलमै जाँदै हुनुहुन्छ नि त, +2 लेभल कटे छैन। 5 सालपछि तपाईँहरूको एज के हुन्छ? थिङ्क, तपाईँहरूको आमा बुवाको एक्सपेक्टेसन हाई हुन्छ। त्यति बेला तपाईँहरूलाई पनि अब एज बढिरहेछ, होइन? तर त्यो छैन। तर डाटा हिसाबले नेपालको जुन पिपुल छ, तपाईँकै लिएर म कुरा गर्छु भनेदेखि त म क्लासमै हुन्थेन, हो किन? एक्सपेक्टेसन हाई हुन्छ त्यति बेला प्यारेन्ट्सहरूको, मेरो छोरा पनि अब कमाओस् किन भनिरहेको हुन्छ, किनकि उनीहरूको एज भइहालेको हुन्छ, उनीहरूको एज चाहिँ सपोर्ट गरिरहेको हुन्छ, विभिन्न किसिमका रोगहरू लागिरहेको हुन्छ, छोरालाई किन त्यही दिनको लागि राखेको हुन्छ नि। अनि त्यो कारण त्यसपछि तपाईँहरूको आफ्नो पनि लाइफमा प्रेसर हुन्छ, साथीभाइ सबैजनाले बिहे गरिसकेको हुन्छ र हो, यस, इन्डाइरेक्टली यस, अभियसली एक दृष्टिकोणले हामी सोच्दाखेरि त हामी चाहिँ इन्भेस्टमेन्ट नै छौँ हाम्रो प्यारेन्ट्सको, जे कि बोथ साइडबाट हामी पनि सपोर्ट गर्छौँ र उहाँहरूले पनि हामीलाई सपोर्ट गरेछ, हो कि नै? त्यो बुझ्नुपर्छ। सो हामी भन्न खोजेको के कुरा छ, यो सबै कुरालाई कनेक्ट गर्न सकिन्छ हामी कि कहीँ जाँदाखेरि हामीले के गर्नुपर्छ, हामीलाई कि कुनै कुराको दिमागमा के कुरा हामी हेरिरहेछौँ, के कुरा हामी सिकिरहेछौँ, के कुरालाई हामीले कसरी हाम्रो माइन्डमा कनेक्ट गर्ने, कुन कुरालाई हामीले एरेन्ज गरेर लग्ने, त्यो कुरा हामीलाई सिक्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? त त्यस्तै यहाँ पनि छ, यहाँ यङ्गेस्ट के छ, ओल्डेस्ट के छ, लार्जेस्ट के छ, होइन? त्यो तरिकाले पहिला मैले पहिला पनि तपाईँहरूलाई पढाउँदाखेरि कुनै कुरा नयाँ पढ्नुभन्दा पहिला trick, first of all trick खोज्नुपर्छ। हाम्रो यसमा कुन ट्रिक छ, लार्जेस्ट कुन छ, ओल्डेस्ट कुन छ, फर्स्ट कुन छ, यङ्गेस्ट कुन छ, यो 4-5वटा 10वटा क्वेसन यसले नै क्याप्चर गरिन्छ। त्यसपछि इस्टाब्लिस्ड फर्स्टको कहिले भएको थियो त्यो, त्यसले कति के भन्छ जमिनलाई ओगटेको छ, कति जमिनलाई ओगटेको थियो, त्यसले क्याप्चर गरेको छ फर्स्ट नेसनल पार्कले?
पहिला होला।
पहिला वाला फर्स्ट नेसनल पार्कले कति गरेको थियो?
800, होइन होइन।
कति थियो?
800।
23.39 थिएन?
पर्सेन्टेजमा।
पर्सेन्टेजमा। अनि त्योबाट 10 घटाउँदाखेरि 13 आउँछ। 13 कति, 13वटा के छ? नेसनल पार्क छ।
स्क्वायर किलोमिटर।
ए, स्क्वायर। ए, त त्यसरी याद गर्ने एउटा ट्रिक मैले दिएँ कि दिएन त? त्यो ट्रिकहरू रिमेम्बर गर्नुहोस् माइन्डमा एउटा।
पर्सेन्टेज भनिदिनु भयो, 23.39, त्यो कतिमा दियो? 100% कति?
100मा होला, 100मा छ।
थाहा हुनुपर्छ नि म्याम।
अँ, 100मा छ, 100मा 23.39 छ।
पुरा नेपालभरिमा त्यतिले त्यति
पर्सेन्टेज अकुपाई गरेको छ।
मिटरमा छ, त्यो त होल थाहा हुनु पर्यो।
अँ, होल थाहा हुनु पर्यो त। होलै हिसाबले त्यसले त्यो गरेको हुन्छ, सेट गरेको हुन्छ। अब हेर्नुहोस् त, which national park is a famous for the one horned rhinos भनेर भनिरहेको छ, होइन? त्यो चितवनमै छ भनेर। अँ, एक सिंहे के भन्छ गैडा भनेर कुन नेसनल पार्कमा फेमस छ? यस्तो पनि क्वेसनहरू सोध्न सकिन्छ। त्यसपछि which national park is the famous for Tibetan rabbit भनेर, होइन? टिबेटन ऱ्याबिट भनेर एउटा ऱ्याबिटको नाम छ है। एउटा ऱ्याबिटमा पनि धेरै प्रजातिहरू हुन्छ, तर धेरै फेमस ऱ्याबिट भनेलाई कुन ऱ्याबिट भनिन्छ? टिबेटन ऱ्याबिट भनिन्छ। अब हेर्नुहोस्, एक सिंगे गैडा कहाँ फेमस छ? त्यसपछि यहाँ चाहिँ यो सी फोक्सो कुण्डो नेसनल पार्कमा छ, होइन? अब सी फोक्सो कुण्डो नेसनल पार्क
बोर्डर साइडमा पर्ने छैन?
होइन।
टिबेटन ऱ्याबिट भनेको तिब्बततिर पाउने नि ऱ्याबिट हो।
अब अब मेबी हुन सक्छ, यसको नाम के भन्छ थाहा भएन, तर त्यो हेर्नुपर्छ म्यापमा मलाई पनि कुन ठाउँमा छ भनेर हो। अनि सी फोक्सो के भन्छ नेसनल पार्क, सी फोक्सो कुण्डो नेसनल पार्क कुन ठाउँमा? सी फोक्सो कुण्डो नेसनल पार्क भन्नाले तपाईँको चाहिँ कुन नेसनल पार्क हो? लार्जेस्ट हो कि स्मलेस्ट हो कि यङ हो कि ओल्डेस्ट हो, कुन हो भन्नुहोस् त? सी फोक्सुन्डो होइन, कुन छ? अस्ति अघि नै पढ्नु भएन? लार्जेस्टमा पर्दैन यो?
लार्जेस्ट।
हो, किनकि केटीहरूलाई धेरै रिस आउँछ, रिस उठ्छ, अनि त्यही भएर लार्जेस्ट भन्न मिल्यो। मैले अघि नै त्यही भएर भने त्यो रिमेम्बर गर्न। ओके, अब फोर्थ, अब यो स्लाइडमा हेर्नुहोस् त। यो स्लाइडमा यो जति पनि क्वेसनहरू दिइरहेको छ नि, त्यो क्वेसनहरू भिभिआई क्वेसनहरू छ। ल, बुझ्नुभयो नि कुरा? ल, यस्तो क्वेसनहरू आउन सकिन्छ। अब हेर्नुहोस् त, which national park of Nepal is the famous for red panda? अब रातो के भन्छ पान्डाले चिनिने नेसनल पार्क भनेको कुन नेसनल पार्क हो भनेर क्वेसन आउन सक्छ। यो क्वेसन तपाईँको 2071मा सेम क्वेसन सोधेको थियो, बुझ्नुभयो नि? सेम क्वेसन 2071मा तपाईँको यो सोधेको छ। हो, रेड पान्डा भनेर कुनमा पाउँछ?
मात्रै नेपालमै पाउँछ।
यहाँ हेर्नुहोस् त, ल्याङटाङ नेसनल पार्कमा चाहिँ के पाइन्छ? रेड पान्डा पाइन्छ। सेरिज। त्यसपछि अर्को के छ भने which national park is the situated at the highest altitude in the world? कुन नेसनल पार्क छ हेर्नुहोस् त? सगरमाथा नेसनल पार्क। अब यो क्वेसनबाट यहाँ हामीले रिमेम्बर गर्न सक्छौँ कि गर्न सक्दैनौँ?
माउन्टेन हाइएस्ट पार्क पनि।
हो, गुड, भेरी गुड। त्यसरी नै रिमेम्बर गर्ने हामी। जुन ठाउँको एल्टिट्युड हाई हुन्छ, त्यहाँको नै नेसनल पार्क हाईमा आउँछ, होइन त? नाम पनि त्यहाँ के छ? सगरमाथा। त अहिले जुन क्लासमा तपाईँ पढ्दै हुनुहुन्छ भने इफ यस्तो क्वेसन आइदियो भनेदेखि आँखा बन्द गरेर के गर्न सकिन्छ? लगाउन सकिन्छ। त्यसपछि which is the only wildlife reserve of Nepal भनेर भनिरहेको छ, होइन? अब हेर्नुहोस् त, ओन्ली के भन्छ wild life reserve of Nepal भनेर चिनिरहेछ। कुन कुन नेसनल पार्कलाई भनिरहेछ हेर्नुहोस् त? रिजर्भ, नेसनल पार्क होइन, अब रिजर्भको कुरा आयो। कुन रिजर्भलाई भनिरहेछ भन्नुहोस् त? पोतिटापु वाइल्ड लाइफ रिजर्भ भनेर चिनिरहेछ। ओन्ली, अब ओन्ली भनेको ओन्ली केही कुरा रेयर हुन्छ, होइन?
त रेयर कुराहरू हाम्रो सगरमाथाको टापु भनेर, कोशीको टापु भनेर रिमेम्बर गर्ने, अथवा कुनै कुरा रेयर हुन्छ भनेदेखि धेरै टफ हुन्छ, हुन्छ कि हुँदैन? टफबाट हामीले टापु भनेर हाम्रो दिमागमा रिकल गर्नको लागि राख्न सकिन्छौँ हामीले। बुझ्नुभयो नि कुरा? हो। त्यसपछि अब which is the only के भनिरहेछ, हन्टिङ रिजर्भ अफ नेपाल। एउटा यस्तो रिजर्भ छ जहाँ हन्टिङ गर्न सकिन्छ। हन्टिङ मतलब बुझ्नुहुन्छ? हन्टिङ मतलब बुझ्नुहुन्छ? शिकार खेल्नको लागि। त शिकार खेल्नको लागि त्यहाँ जमिन के भन्छ सबलाई मारिदिने त्यो कुरा हुन्छ। शिकार जब हामी खेलिरहेको हुन्छौँ भनेदेखि त्यति बेला हामी के गर्ने? शिकार खेल्न कसको अनुमतिले त्यहाँ गर्न शिकार खेल्न पाइन्छ भन्नुहोस् त? हो, तर हन्टिङ सबैलाई गर्न दिन्छ? किन दिँदैन? दिँदैन। जसरी तपाईँलाई बाइकको लाइसेन्स छ नि, त्यसरी तपाईँसँग हन्टिङ गर्ने जुन इन्स्ट्रुमेन्टहरू हुन्छ नि, त्यसको तपाईँसँग लाइसेन्स हुनुपर्छ। जस्तै लाइक कि AK-47 छ नि, त्यसको लाइसेन्स हुनु पर्यो तपाईँसँग। हो त त्यही त इलिगली छ त, त्यस्तै थिर्नाटा भइहाल्यो। थिर्नाटा भयो कि भएन? हो, पिस्तोलहरू, बन्दुकहरू, यस्तो यस्तो कुराहरू जे पनि हुन्छ नि त इन्स्ट्रुमेन्ट त त्यो पर्सनली गन राख्छ नि मान्छेहरू, पर्सनली आफ्नो पर्सनली डिफेन्सको लागि के राख्छ? गन राख्छ होइन? त्यस्तै हामीले जब हन्टिङ गर्न जान्छौँ कुनै पनि रिजर्भमा त हामीलाई त्यसको इन्स्ट्रुमेन्टहरू हुन्छ। त्यो इन्स्ट्रुमेन्टको तपाईँसँग प्रोपर ट्रेनिङ, प्रोपर मान्छेसँग गाइड लिएर, ट्रेनिङ लिएर त्यसपछि त्यो मान्छेलाई तपाईँलाई एप्रुभ गरिदियो, सर्टिफिकेटमा तपाईँ पास हुनुभयो भनेदेखि मात्रै तपाईँ के गर्न सक्नुहुन्छ? हन्टिङ गर्न सक्नुहुन्छ। हो, त्यसपछि घरमा राख्न पाउँदैन, त्यहाँ हन्टिङ गरेर त्यही जिम्मा लगाइदिनु पर्यो त्यसको इन्स्ट्रुमेन्टबाट जुनबाट हामी हन्टिङ गरिरहेको छौँ त्यो। बुझ्नुभयो नि? त कतिजनालाई सोख हुन्छ, राजा महाराजाहरू पहिला के गर्थ्यो? हन्टिङ गर्थ्यो कि गर्थेन? राजा महाराजाहरू केमा बस्थ्यो? दरबारमा बस्थ्यो होइन? राजा महाराजाहरू केमा बस्थ्यो? दरबारमा बस्थ्यो। अनि दरबार पछि के, दरबार र यसको के भन्छ हामी के भन्छ कनेक्सन गर्न सक्छौँ? त्यसलाई के एक्सप्लेन गर्न सक्नुहुन्छ भन्नुहोस् त? दोरपाटनमा दरबार हुन्छ होइन? अनि त्यसपछि त्यहाँ हन्टिङ रिजर्भ पनि छ भनेर त्यो कुरा हामी कनेक्ट गरेर यसरी यसलाई हामीले के गर्न सक्छौँ? कनेक्ट गर्न सक्छौँ हाम्रो दिमागमा। अब कोशी टापु टप हुन्छ त only wild life reserve of Nepal भन्दाखेरि कोशी टापु वाइल्ड लाइफ रिजर्भ हामी बुझ्यौँ। त्यस्तै गरेर हामी यस्तो दोरपाटन भन्ने जुन ठाउँ छ त्यहाँ चाहिँ हन्टिङ गर्थ्यो, राजा महाराजाले सिकारी गर्थ्यो, त्यसको नाम पनि हामीले यसरी दोरपाटन भनेर दिमागलाई कनेक्ट गर्न सक्छौँ। बुझ्नुभयो नि? त्यसपछि which life वा sorry wild life, which wild life reserve is the famous for Arna? Arna बुझ्नु भइरहेछ किन? अर्ना बुझ्नुहुन्छ किन? के हो अर्ना? होइन, त्यसमा के सिम्बल हुन्छ? अर्नामा के सिम्बल हुन्छ? यहाँ कोही अनलाइनमा भन्नुहोस् त, अर्ना भनेको के हो?
अर्ना भनेको भैँसी हो।
भैँसीको नेम थाहा छ? भैँसी कहिले हेरेछौ अनिस? कहाँ हेरेछौ? सही भनिरहेको छु नि? Good, very good. अर्ना भैँसी भनेको धेरै सिङ ठुलो हुन्छ, यस्तो टाइपको गोलो बनेको हुन्छ नि, त्यसलाई भन्छ के भनिन्छ? अर्ना भनिन्छ। त त्यो अर्नावालामा अर्नाको चाहिँ अर्ना कहाँ फेमस छ त हेर्नुहोस्, कोशी टापुमा के के कुराहरू अब फेमस भयो भनेदेखि तपाईँको चाहिँ हेर्नुहोस् यहाँ वाइल्ड लाइफ रिजर्भ भनेर वानली भनेर सोद्धाखेरि अथवा कोशी टापुमा एउटा के पनि फेमस छ? अर्ना पनि फेमस छ। अर्ना भनेर भैँसीलाई भन्छ, भैँसीको के भन्छ प्रजाति नै अर्ना हो, त्यसमा मेल र फिमेल हुन्छ। सर्च गर्दा पनि हुन्छ गुगलमा, सर्च गरेर त अर्ना आयो?
पर्दैन।
अब यहाँ हेर्नुहोस् त, What are the two national park of Nepal enlisted in the World Heritage Site? Listed र इनलिस्टेडमा के फरक हुन्छ? लिस्टेड र इनलिस्टेडमा के फरक हुन्छ अनिस?
हजुर,
लिस्टेड र इनलिस्टेड, अनलिस्टेड, इनलिस्टेडमा के फरक हुन्छ?
लिस्टेड भनेको जुन सरकारको अधीनमा त्यो काउन्ट भइसकेको छ, तिनीहरूलाई थाहा छ कि यतिहरू त्यो पर्छ। तर अनलिस्टेड भनेको जुन सरकारलाई थाहा छैन तर अनुमानको आधारमा तिनीहरू त्यतिको नम्बर सङ्ख्या र त्यो विलुप्त हुने जानवरहरू अहिले पनि त्यो जङ्गलमा छन्, त्यस्तो कुराहरू।
हो, त त्यहाँ हामीलाई इनलिस्टेड भनेर पनि हेरिटेजमा साइडमा सोधिदिन सक्छ, बुझ्नुभयो नि? त त्यसको लागि कुन छ नेसनल पार्क र चितवन नेसनल पार्क भनेर छ भनेर त्यो बुझ्नु। त्यसपछि which national park of Nepal was enlisted first in the World Heritage? अब फर्स्टमा पहिलो पहिलो त दुईटा छ त्यो कुरा बुझ्ने, तर फर्स्ट इन the world भनेर भनिरहेछ। र इन the world भनिरहेछ, के भनिरहेछ? इन the world भनिरहेछ। सो इन the world हुनको लागि हामीलाई के गर्नु पर्यो? यस्तो टाइपको
नेपालमा कति सातवटा हेरिटेज साइट छ, वर्ल्ड हेरिटेज साइट
अहिले बढेछ त, सातै छ, अहिले त थपायो लागिरहेछ, 9वटा भइसकेछ।
सातै छ।
सर्च गर त, तर च्याट जिपिटीसँग नसोध, त्यसले त्योसँग पुरा फुल डाटा हुँदैन नि।
पहिला के छ? डिक्सीसँग चाइना नेपाल सगरमाथालाई चाइनामा हेराइदिन्छ।
त्यसपछि अर्को हेर, when was the Sagarmatha National Park enlisted in the World Heritage साइटमा? त यो 1900 कतिमा गरेको छ?
99।
हो, 79मा, 1979मा। त्यसपछि when the Chitwan National Park of enlisted of the World Heritage Site? अब 1984मा चाहिँ चितवन पार्क चाहिँ वर्ल्डमा आएको थियो। त्यसपछि सगरमाथा कहिले आएको थियो त्यो कुरा छ। अब लास्टवाला क्वेसन हेर त, बर्दिया नेसनल पार्क घुम्न गएछौ कहिले पनि? Which national park is the famous for? यहाँ हेर त, कस्तुरी भनेर भनिन्छ यसलाई, तर त्यहाँ कस्तुरीलाई के लेखेको छ हेर त,
कुन
कृष्ण सार जुन छ नि, ब्ल्याक बुल्स भनेर भनिन्छ, त्यो बर्दियामा धेरै फेमस छ। कस्तुरी थाहा छ कस्तो हुन्छ?
कस्तुरी भनेको त एउटा मतलब हिरणमा पाउने त्यो पर्फ्युम जस्तो काम गर्छ।
म्याम थाहा छैन।
हिरण भनेर पनि हुन्छ नेपालमा,
त्यसको हिरणको कहाँबाट सेन्ट आउँछ?
त्यही कस्तुरीबाट गन्ध
कहाँ?
के अरे त्यो
त्यसको बडीको कुन पोर्सनबाट?
त्यो पेट मुनि हुन्छ।
नाइटोबाट
हिरन।
हो, नाइटोबाट आउँछ। र यसलाई चाहिँ यो चाहिँ बर्दियामा धेरै फेमस छ। र यो जुन अहिले यति जो हेरिरहेछौ यो फोटो, त्यो फोटो के को छ? कस्तुरीको बच्चा नै त छ यो फोटोमा, बुझ्नुभयो नि? यता हेर्नुहोस्, कस्तुरी किन एकदमै रनमा फास्टमा दौडिन्छ भन भन त, एकदमै रनिङ उसको किन फास्ट हुन्छ? बाघी फिल्म हेरेछौ?
किनभने यिनीहरूको खुट्टा छिटो।
बाघी मुभी हेरेछौ? बाघी,
No ma'am. No ma'am.
हो, त्यो मुभीसँग कनेक्ट गर्न सकिन्छ। हेर, कस्तुरीसँग एउटा सेन्ट आउँछ, उसको फिचर हुन्छ जुन नाइटोमा हुन्छ, तर बाघी बाघी मात्रै, बाघी 3 to 9 त्यसमै छ, त्यसमै एउटा डायलग छ, जब हिरन सुबह उठता है और जब शेर सुबह उठता है तो हिरन सोचता रहता है कि मैं आज कितना, मतलब मलाई भन्न पनि आउँदैन, मलाई भन्न पनि आउँदैन, म तपाईँहरूलाई नेपालीमा भन्छु।
हामीलाई
एउटा जङ्गलमा शेर जब उठ्छ र हिरन जब उठ्छ त दुवैजना सोचिरहेको हुन्छ भनेदेखि मलाई आज शेरसँग बाँच्नु छ, हिरन सोचिरहेको हुन्छ, त्यो रफ्तारले ऊ आफूलाई प्रिपेयर गरिरहेको हुन्छ।
दुवैजनाले भाग्नु आज
तर दुवैलाई भाग्नु छ, भागेन भने म बाँच्छु। त त्यसमा तपाईँ के गर्ने हो? भाग्ने हो कि मर्ने हो? त्यस्तै लोकसेवामा पनि भाग्ने हो, यो लोकसेवा भनिरहेको छु, यो इक्जाममा पनि मर्ने हो कि तपाईँहरू आफ्नो के भन्छ जित हासिल गर्ने हो, त्यो कुरा छ। त कस्तुरी
Ma'am.
Niharika and Asmita, we had a discussion
Kathmandu भ्यालीभित्र नै सातवटा छ अहिले 10।
अहिले 10वटा भइहाल्यो, 9वटाबाट।
Long story short, everybody's plan just crumbled.
ल त्यसपछि यहाँ हेर्नुहोस्, बर्दियामा चाहिँ फेमस के छ भनेदेखि कृष्ण सार भनेर फेमस छ, यो रिमेम्बर गर्ने। र त्यसपछि अर्को कुरा चाहिँ यो कहिले काहीँ क्वेसन इङ्ग्लिसमा पनि सोध्न सकिन्छ, जस्तै कि ब्ल्याक बुल भनेर कसलाई भनिन्छ भनेदेखि त्यही कृष्ण सारलाई ब्ल्याक बुल्स भनेर चिनिन्छ भनेर त्यो कुरा बुझ्नुपर्ने हुन्छ। अब यो वाला क्वेसन हेर्नुहोस्, यसमा तपाईँहरूको चाहिँ यहाँ अब तपाईँहरूलाई चराचुरुङ्गीको बारेमा पनि सोध्न सकिन्छ। अब हेर्नुहोस् त यहाँ birds only found in Nepal, कुन बर्ड्सलाई मात्रै नेपालमा चाहिँ फाइन्ड आउट हुन्छ, नेपालमा मात्रै पाइन्छ? कान्जे भनेर पनि रिमेम्बर गर्न सकिन्छ। भ्याकुर नयाद गर्ने, भ्याकुर भने अब नाम छ यार, कसैको नाम यादव हुन्छ भनेदेखि यादव भनेको के हो भनेर त त्यो एउटा कास्टमा पर्छ होइन, त्यस्तै हो। अब यहाँ हेर्नुहोस् त, which bird भनेर सोद्धाखेरि के नाम भनिरहेछ? कान्डे। कान्डे भनेर जुन बर्ड छ नि त्यसको चाहिँ रेयर हुन्छ भनेर। अब यसमा कुन ट्रिक लगाउने भन्नुहोस् त, यसलाई कसरी रिमेम्बर गर्ने, यसमा ट्रिक कुन युज गर्ने भन्नुहोस् त तपाईँहरू। थिङ्क गर्दाखेरि कहाँ थियो? सागरमाथामा थियो होइन, अल्टिट्युड्स भनेपछि। तर यहाँ हाइएस्ट भनिरहेछ, त यहाँ कहाँ छ भनेदेखि डोल्पामा छ, तर हाइएस्ट भनेको सुलीगार्ड भनेर छ होइन, सुलीगार्ड भनेर चिनिन्छ। त सुली कस्तो हुन्छ? यसरी माथि जस्तो हुन्छ नि, यस्तो गरेर सुली हो होइन, त्यो बुझ्ने, त्यो रिमेम्बर गर्ने। त्यहाँबाट सुलीगार्ड भनेर छ। त्यसको चाहिँ के भन्छ तपाईँको चाहिँ हाइट कति छ त? 3 1 जा पढिदिने, 3 1 जा 3, हेर यहाँ के गर्ने, 3 3 3 2 जा 6 पढ्ने, अनि त्यसपछि 30 होइन, त्यसरी होइन, त्यसपछि 1 जा हामीले 3 पढे र एकचोटि अझै 3 आयो, त्यसरी दिमागमा लगाउने रिमेम्बर गर्नको लागि। स्टोरी त क्रिएट भयो नि एटलिस्ट,
गाह्रो त यही याद
छैन गाह्रो। 3 1 जा 3, 3 2 जा 6, अनि त्यसपछि 1 अनि 3 भयो कि भएन? फेरि 3 1 जा कति हुन्छ? 3 नै हुन्छ नि त। त्यसरी रिमेम्बर गर्ने, कुनै पनि वर्डको यसरी ट्रिक लगाएर युज गर्ने। नभए 3वटा मान्छे थियो, त्यसले दुई दुईवटा चक्लेट चाहिँ डिभाइड गरियो, उसँग 6वटा चक्लेट थियो, अनि त्यसपछि फेरि एउटा प्यारेन्ट्स र 3वटा फ्यामिली मेम्बर बाँकी रह्यो। यसरी पनि कनेक्ट गर्न सकिन्छ, बुझ्नुभयो नि त? त्यो इजी लागिरहेछ तपाईँलाई कि तपाईँलाई लागिरहेछ कि के भन्छ 3 1 जा 3, अनि त्यसपछि 3 2 जा 6, अनि त्यसपछि फेरि 3 1 जा फेरि 3, त्यसरी। त दुईटा जुन तपाईँहरूलाई इजी लाग्छ नम्बर याद गर्न, यसरी नै हामीहरू जसको चाहिँ यसरी रिपिटेड रिपिटेड आइरहेको हुन्छ नि, त्यसरी हामीलाई यसरी रिमेम्बर गर्ने हो। त्यसपछि when was the private forest nationalize in Nepal होइन? अब हाम्रो प्राइभेट फोरेस्ट जुन छ त्यो चाहिँ नेसनलाइज्ड भयो। नेसनलाइज्ड भनेको के हुन्छ? राष्ट्रिय र राष्ट्रियता, राष्ट्रिय र राष्ट्रियता भयो। त्यो कहिले भएछ त? 2000 कहिले भएको थियो? 2013मा भएको थियो। हेर्नु, 13 यहाँ पनि छ, 13 यहाँ पनि छ होइन? यसरी वाइल्ड लाइफको स्टोरी कनेक्ट गर्ने हामी। त्यसपछि which is the most used trekking zones by the foreigner tourist in Nepal भनेर भनिरहेको छ होइन? अब ट्र्याकिङको लागि चाहिँ कुन फेमस छ? यो त भन्नु पर्दैन, अन्नपूर्ण त एकदमै फेमस छ। त्यहाँ अन्नपूर्णमा एबिसी क्याम्प भन्छ त्यसलाई। कुन क्याम्प भन्छ? एबिसी क्याम्प भन्छ। त्यहाँ हाम्रो नेप्लिजहरू जाँदाखेरि 5 लाख रुपियाँ लाग्छ भनेदेखि फोरेनरहरू जाँदाखेरि त्यही 50-50 लाख रुपियाँ चार्ज लाग्छ। र त्यसमा एरोप्लेनहरूले लग्छ, खानाहरूमा के के राखिदिन्छ, बिरामी भइहाल्छ। यो बिचमा हल्ला चलेको थियो नि त, एबिसी क्याम्प घुम्न जाँदाखेरि त्यो गरिदिन्छ। अब एसिए भनेर तपाईँलाई सर्ट फर्मुला दिएको हुन्छ, कन्जर्भेसन एरिया भनेर कति छ भनेर, which is the most भनेर भनिदियो भनेदेखि अब यो कन्जर्भेसन एरिया कहिले काहीँ सोधिदिन सक्छ कति छ भनेर, त्यो पनि तपाईँहरू हेर्नुहोला, बुझ्नुभयो नि? सर्टेन टाइममा पर्सेन्टेज हिसाबले कति एरिया छ त्यो पनि सोधिदिन सक्छ। अब अर्को क्वेसन यहाँ हेर्नुहोस् त, लास्टवाला question, when was the Koshi Tappu wildlife reserve included in the world wetlands भनेर भनिरहेको छ होइन? कहिले भएको थियो भनेदेखि यो नम्बर भनेको 1987 भनेर रिमेम्बर गर्ने, 1987 एडीमा भएको छ भनेदेखि रिमेम्बर गर्ने। र बिएसमा पनि कहिले काहीँ सोधिदिन सक्छ क्वेसन है, त्यो पनि रिमेम्बर गर। बिएसमा पनि यसलाई एडी। र अर्को कुरा तपाईँहरूलाई म सम्झाउन गइरहेको छु, तपाईँहरूलाई एडीबाट बिएसमा कन्भर्ट गर्न कुनै ट्रिक थाहा छ?
म त्यो ट्रिक तपाईँहरूलाई लास्ट दिन सिकाउँछु ल, किनकि तपाईँलाई क्वेसन मानु कि एडीमा रिमेम्बर छैन, क्वेसन बिएसमा सोधिदिँदाखेरि के गर्ने हामी? त्यहाँ अलमलमा पढ्ने कि हामी त्यो फर्मुला युज गरेर अनि त्यसपछि हामी फाइन्ड आउट गर्ने विदाउट 2-4 मिनटमा, सरी, विदाउट 1-1.5 मिनटमा त्यो गर्ने।
डिफरेन्स निकाल्ने नि। अहिले 26 र हामीहरूको 2083, त्यसको डिफरेन्स निकाल्यो भने एडीबाट जोडिदियो डाइरेक्ट भने बिएस बनिहाल्छ।
हो हो।
त्यो बिएसबाट त्यतिकै नम्बर माइनस गर्ने भने चाहिँ एडी आइपुग्छ।
त आइ त रहेछ त।
त्यही ट्रिक।
हो, त्यो ट्रिक आइरहेछ त, किन छुपाइरहेको छु? ल, अब हेर, which bird is the only, यो त भइसकेछ। त्यसपछि अब यो हेर, लास्ट छ है। When was the June के लेखिरहेको छ? जाउलाखेल इस्टाब्लिस्ड होइन? जाउलाखेल कहिले इस्टाब्लिस्ड भएको थियो? योभन्दा पहिला चाहिँ क्वेसनमा 8087 थियो, 80 80 89 9087 थियो, अब 9089 छ त 2 वर्षपछि जाउलाखेल के भएको थियो? इस्टाब्लिस्ड भएको थियो, त्यो बुझ्ने। How many species of bird in protected, यसमा थिएन, एडीमा थियो, यो विक्रम सम्बन्धमा छ होइन? हो, त्यो गुड। यस्तो क्वेसनहरू पनि रिमेम्बर गर्ने। त्यही एडी र बिएस मैले छुट्याएँ, तर यसरी एडीमा कुन छ, बिडी के भन्छ, बिएसमा के छ त्यो बुझ्ने। How many हो, how many species of birds are protected in Nepal? कतिवटा स्पेसिस जुन छ त्यसलाई प्रोटेक्टेड गरिरहेछ नेपालले? 9वटालाई होइन? अब Dhorpatan, which is the largest reserve of Nepal भनेर ढोरपाटन त अघि नै आइसकेको थियो होइन? यो क्वेसन फेरि टक्रायो, यो क्वेसन दुईचोटि सोधेको छ, त्यही भएर। त्यसपछि अर्को क्वेसन के आयो? Which flowers is found at the highest altitudes in the world भनेर लेख्यो होला। अब कुन फ्लावर चाहिँ? एस्टेलियर डेकुलबेन्स होइन? हो, डेकुबेन्स भनेर सगरमाथाबाट नाम होइन, हो, हुन सक्छ। अब हेर त बाबु, अल्टिट्युड्स भनेको के हो? ठुलोमा पाइन्छ होइन? त फ्लावरको नाम पनि सगरमाथाले त रिमेम्बर गर्न सकिन्छ यसबाट, अनि त्यहाँ लगाउन पाइन्छ। एउटा सानो ट्रिक पाए हामी कि पाएन? आजको लागि यति गरौँ ल, बुझ्नुभयो नि? ल ठिक छ, आजको लागि यति नै गरौँ।
के नाम आउँछ यसको?
सेल्टारिया डेकुम्बेन्स। ल आजको लागि यति गरौँ है र।